यिनी हुन् आश्मा बिश्वकर्मा, नेपालकै पहिलो बिबोइङ महिला डान्सर। अहिले यिनी निकै चर्चामा छिन्। यिनी चर्चामा आउनुको कारण यिनको तहल्का मचाउने डान्स नै हो भन्दा फरक नपर्ला।
तिमीलाई धोका दियौ भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु।
केही महिना अघि कट्टा हान्दिन्छु गीतमा डान्स गरेर पुरा नेपाल हल्लाएकी उनले अहिले फेरि धोकेबाज भन्ने गीतमा आफूले गरेको नृत्यबाट टीका टिप्पणी खाइरहेकी छिन्।
दुई दिनको मायाले मलाई रुवाउनु रुवायो, दुई दिनको मायाले मलाई रुवाउनु रुवायो।
यो विषयमा म भिडियोमा चर्चा गर्ने नै छु, तर आउनुहोस् त्योभन्दा पहिला आश्मा बिश्वकर्मा को हुन्, उनको सङ्घर्षको कथा, मोडलिङमा पाएको सफलता, प्रेम अनि विवाह प्रसङ्ग लगायत उनको पुरा जीवनकथा जान्ने प्रयास गरौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी आश्मा बिश्वकर्माको सम्मान स्वरूप भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। सन् 1996मा काठमाडौँमा जन्मिएकी आश्माले नेपालमै पहिलो महिला बिबोइङ डान्सरको रूपमा आफूलाई चिनाइसकेकी छिन्। बाल्यावस्थामा एकदमै जिद्दी स्वभाव भएकी आश्मा सानैबाट गीत गाउन अनि नाच्न धेरै रुचि राख्थिन्।
I'm a sexy mama, just how to get what I wanna. What I wanna do is spring this on ya. Back up all the things that I told ya.
उनको बुबा आमाको सपना भने उनलाई डाक्टर बनाउने थियो। त्यसैले पनि सुरुमा उनलाई कलाकारितामा लाग्नका लागि परिवारको खासै सपोर्ट थिएन। आश्मालाई खासमा डान्सर बन्नुभन्दा अगाडि सिङ्गर बन्ने इच्छा थियो रे।
आशा त मनमा थियो, तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा।
सिङ्गिङलाई बिट मार्दै उनले स्कुल लेभलबाट नै डान्स प्र्याक्टिसमा भाग लिन थालिन्। डान्सप्रति उनको यति मोह थियो कि एसएलसी परीक्षामा समेत उनी डान्स प्र्याक्टिसमा जाने गर्थिन्।
शरण पर्छु तर भावनामा खेल्न नखोज्ने चरी झैँ उडुमा, चरी झैँ उडुमा।
तपाईहरूलाई बताउँ, नृत्यमा जस्तै पढाइमा पनि आश्मा निकै उत्कृष्ट थिइन्। उनी सधैँ कक्षामा प्रथम हुने गर्थिन्। पढाइमा ब्याचलरसम्मको अध्ययन पुरा गरेकी आश्मा दर्शकमा चर्चामा भने कार्टुन्स क्रूबाट आएकी थिइन्।
माया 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 हो, माया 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 हो।
कार्टुन्स क्रूको स्थापना 2008मा भएको थियो भने 2010बाट हालसम्म कार्टुन्स क्रूमै सक्रिय छन् उनी। पछिल्लो समयमा आश्माको जति चर्चा छ त्यति नै चर्चा उनको र सरोज अधिकारी बीचको प्रेम सम्बन्धको पनि छ।
स्कुलको साथीहरू कहिले काहीँ भेट्छु म होइन, कलेजको साथीहरू भेट्छु अनि तेरो गर्लफ्रेन्ड है भन्छ कि मलाई, होइन भने ए त झुक्क्याउँछस् हामीलाई थाहा छैन भन्छ।
भाउजू भन्छन्।
खासमा आश्मा र सरोजको सम्बन्ध के हो त? आश्मा र सरोजको मित्रताले 14 वर्ष पुरा गरिसकेको छ। आश्मा र सरोजको जोडी कलाकारितामा एक हिट जोडी हो। कलाकारिता क्षेत्रमा यस्ता केही जोडीहरू छन् जो रियलमा होइन रिलमा मात्र प्रेम सम्बन्धमा सीमित छन्। आश्माले धेरै अन्तर्वार्ताहरूमा सरोज अधिकारीसँगको सम्बन्धबारे खुलेर बताइसकेकी छिन्।
नभन पो भन्दैछु अहिले नि काटे पानी पानी बनायो पहिले।
उनले आफूहरू कामको सिलसिलामा निकटमा वा नजिकमा रहेको उनले स्वीकार गरिसकेकी छिन्, तर प्रेम सम्बन्धमा रहेको कुरामा उनले स्वीकार गरेकी छैनन्। बरु आफूहरू रिलमा मात्रै सीमित भएको उनले बताएकी छिन्।
अब पहिलादेखि अब सँगै देखिराख्नु भएको, दुनियाँ छुटे हामी छुटेनौँ, सायद त्यही कारणले पनि उहाँहरूले यिनीहरू कपाल हो कि भनेर हुन्छ नि, त्यो जिज्ञासा हुनसक्छ होइन। हामी चाहिँ अन स्क्रिन चाहिँ कपाल हो।
यता दर्शकको प्रतिक्रिया हेर्ने हो भने अधिकांश दर्शकले आश्मा र सरोजको विवाह भएको हेर्न चाहेका छन्। आश्माले भने हालसम्म आफूले चाहेको व्यक्ति नभेटाएकोले सिङ्गल रहेको एवं आफूलाई बुझ्ने, आफ्नो फ्यामिलीलाई बुझ्ने र आफ्नो कामलाई बुझ्ने कोही आए विवाह गर्ने भनेर बताएकी छिन् मिडियामा।
अहिलेसम्म त म त्यस्तो मायामै त्यस्तो त्यो लभै गर्छु भनेर चाहिँ सोचेको छैन होइन। अनि इफ पाएँ भने चाहिँ म अब आफूले सोचे जस्तो केटा पाएँ भने चाहिँ अभियसली म गर्छु होला।
अब कुरा गरौँ आखिर चर्चाको शिखरमा चढ्दै गर्दा फेरि किन दर्शकले आश्माको टीका टिप्पणी गरिराखेका छन् त? पछिल्लो समय उनको टीका टिप्पणी बढ्नुको मुख्य कारण हो उनको नृत्य।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर।
अहिले उनको म्युजिक भिडियोहरूमा धेरैजसो उनको नृत्य उत्ताउलो र अपच्चे खालको भयो भनेर कमेन्टहरू आउने गरेका छन्। उनले कट्टा हानिदिन्छु बोलको गीतमा यही कारणले कमेन्टमा टीका टिप्पणी खेप्नु परेको थियो भने अहिले आएको धोकेबाज गीतमा पनि दर्शकले उनलाई नृत्यलाई लिएर आपत्ति जनाइरहेका छन्। कतिपयले उक्त धोकेबाज गीतको गीत एकातिर र भिडियो अर्कोतर्फ गइरहेको भनेर समेत कमेन्ट गरेका छन्। खासमा आश्मा मात्र होइन, उक्त गीतको गायक शिव परियारले समेत टीका टिप्पणी खेप्नु परेको छ भिडियोको कारण। तर आश्मा बिश्वकर्मा भने आफ्नो नृत्यलाई उत्ताउलो ठान्दिनन्, बरु यो एउटा डान्सको प्याटर्न रहेको हुँदा बिस्तारै दर्शकले बुझ्ने उनले स्पष्ट पारेकी छन्।
यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो, सो यसलाई भल्गर भन्न मिल्दैन।
जे होस्, आफ्नो नृत्य कलाबाट चर्चाको शिखरमा पुगेकी आश्मा बिश्वकर्मा अब भने अभिनयको क्षेत्रमा पनि अगाडि बढ्दैछिन्। चलचित्रमा प्रवेश गर्ने उनको ठुलो इच्छा छ। हुन त उनले वेब सिरिजहरू हाम्रो स्कुल युएनआईमा काम गरिसकेकी छिन्। अब भने उनी नयाँ वेब सिरिज स्वस्थानी भर्सेस ग्याङ मार्फत दर्शकमाझ झनै लोकप्रिय बन्दैछिन्। आश्मालाई अभिनय र नृत्य दुवै क्षेत्रमा सफलताको शुभकामना। तपाईलाई आश्मा बिश्वकर्माको नृत्य अभिनय के कस्तो लाग्छ कृपया मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।